के लेखिएको छ? O come let us sing unto the Lord, let us make a joyful noise भनेको छ। यो शब्द मलाई साह्रै मनपर्छ, जोयफुल नोइज। कस्तो नोइज भन्नाले के भन्छ? हामी त हो हल्ला बाहिर सुन्छौँ नि, यहाँ साँच्चै बाइबल अनुसार जोयफुल नोइज भनेको चाहिँ के त भन्दाखेरि, जोयफुल भन्ने बित्तिकै हामीले थाहा पाउनुपर्छ कि ह्याप्पिनेस होइन है प्रिय। ह्याप्पिनेस र जोय भनेको चाहिँ फरक छन्। ह्याप्पिनेस भनेको चाहिँ एक्सटर्नल सोर्सबाट आउने कुरा हो। कसैले गिफ्ट दियो, thank you so much भनेर ठुलो आवाजले खुसी हुनु, बाउले छोराछोरीलाई केही दिँदाखेरिको अवस्थामा एकदमै उफ्रिएर आउनु चाहिँ त्यो के हो त? ह्याप्पिनेस हो। तर त्यो डिपेन्डेन्ट हुन्छ, सीमित समयको लागि मात्रै हुन्छ, दिन छोडेपछि फेरि हराउँछ। तर जोय चाहिँ एक्सटर्नल होइन, इन्टर्नल फोर्स हो, इन्टर्नल इमोसन हो, जुन चाहिँ भित्रबाट कसैले केही दिनु पर्दैन, मात्र परमेश्वरलाई बुझ्न सक्यो, परमेश्वरको इन्ड्युरिङ लाइफलाई, उहाँको लभलाई हामीले पत्ता लगाउन सक्यौँ र त्यो अनुभव गर्न सक्यौँ भने केही नहुँदा पनि सबै थोक भएको अनुभवमा ल्याउँछ। संसारमा पनि धन्यवाद दिने व्यक्ति, आभार प्रकट गर्ने व्यक्ति प्यारो हुन्छ। प्रभुको प्यारो हुनको लागि, मान्छेको प्यारो होइन प्रियो, प्रभुको प्यारो हुन सक्नुपर्छ। प्रभुको प्यारो हुने बित्तिकै त आँखा खोलिँदै जान्छ, अन्धाको आँखा खोलिए जस्तै तरिकाले बिस्तारै खोलिँदै जान्छ। We need to wear cap. अर्को भाषामा भन्यो भने क्याप, सीको अर्थ क्राइस्टलाई बोकेको हुनुपर्छ, क्राइस्टलाई हृदयमा राखेको हुनुपर्छ। All the time we have to have Christ on our head. हाम्रो हेडमा क्राइस्ट हुनुपर्छ। एक्सन त्यही अनुसारको हुनुपर्दो रहेछ। अनि पर्फर्मेन्स त झन् प्रभुलाई पछ्याई पछ्याई उहाँको गुणलाई चाहिँ, डिभाइन क्वालिटीलाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ? समातेर पछ्याएर जानु पर्दो रहेछ। अनि
यो हो म्यासेज अफ गड टिभी।
प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण प्रियजनहरूलाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। यो अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। तसर्थ आज यो महत्त्वपूर्ण समयमा प्रभुको उपस्थिति भइसकेको महसुस छ। आज यो ठाउँमा फेरि पनि प्रभुको दासद्वारा प्रभुले बोलाउनु भयो। दुर्बल कमजोर भए तापनि पहिलो सामुएल 2:30 अनुसार म आदर गर्नेलाई आदर गर्छु भनेर भनिएको छ। सोही अनुसार यस्तो बिरामी अवस्थामा पनि उहाँले प्रार्थना गरिदिनु भयो। बडाले फोन गरेर आवाज त्यति स्पष्ट थिएन, तापनि भाइ आराधनाको वचनको भाग चाहिँ तिमीले लिनुपर्छ भनेर भन्नुभयो। मन भारी भयो, तर आज्ञा पालन गर्नु सबैभन्दा उत्तम हो। आज्ञा पालन गरिएन भने फेरि त्यो पापमा परिवर्तन हुन्छ। आदमले आज्ञा उल्लङ्घन गरे, हब्बाले आज आज्ञा उल्लङ्घन गरे। तसर्थ हामी पापमय संसारमा रहिरहेका छौँ। तर प्रभुले हामीलाई आफै चुन्नुभयो, हेर्न सक्नु भएन हामी मरेको। तसर्थ आज्ञालाई मैले यसरी पालना गरेको मात्र हुँ। र फेरि एक मनले येशू ख्रीष्टले, प्रभुले हारको आत्मा होइन, डरको आत्मा होइन, जितको आत्मा दिनुभएको छ। तसर्थ प्रार्थना गरे, सबैजना सन्तगणहरूले प्रार्थना गरिदिनु भयो। अनि फेरि म यो जग्गामा लरबराउँदै थरथर हुँदै एकदमै अप्ठ्यारो भइरहेको पनि छ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद, प्रभुलाई धन्यवाद अनि प्रार्थना गरिदिनु होला। अब आउनुहोस्, हामी आजको मुख्य यो पहिलो भागमा आउनुभन्दा अगाडि हामीले एक दुईवटा वचनहरू हेरौँ। त्यसको आधारमा आज प्रभुको इच्छा के छ सोही अनुसार हामी वचनहरू हेर्नेछौँ। दया गरिकन भजन सङ्ग्रह सबैलाई थाहा छ। भजन सङ्ग्रह भनेको त्यस्तो पुस्तक हो जहाँ गडको प्रेज र उहाँलाई thanks giving बाहेक अरूले थोरै मात्रै भरिएको छ। तसर्थ आउनुहोस्, भजन सङ्ग्रह 100 आउनुहोस् त। भजन सङ्ग्रह 100 पहिलोपटक हामी पढौँ। भजन सङ्ग्रह 100मा, म भजन सङ्ग्रह 100 सबैजना आउनुहोस् ल, मनमा नै प्रार्थना गरिदिनुहोस्। भजन सङ्ग्रह 100 म 1 पढ्छु, हजुरहरू सबै मण्डली मिलेर 2 पढिदिनुहोस्। त्यसै अनुसार पालै पालो गरिकन हामी पढ्नेछौँ। म सुरु गर्छु, सबैले पाइसक्नुभयो होला। भजन सङ्ग्रह 100। Make a joyful noise unto the Lord, all you lands. 2 पढिदिनुहोस् हजुरहरूले। म 3 पढ्छु। Know you that the Lord is, Lord, He is God. It is that He that has made us and not we ourselves. We are His people and the sheep of His pasture. 4 पढिदिनुहोस्। म 5 पढ्नेछु। For the Lord is good, His mercy is everlasting, and His truth endureth to all generation. अब एउटा वचन फेरि पनि हामी यही भजन सङ्ग्रहको पुस्तक 95मा आउनुहोस् त। भजन सङ्ग्रहको पुस्तक 95को 6मा हामी सबैजना मिलेर ठुलो स्वरले आवाज निकालेर रिजोइस गर्दै हामी पढ्नेछौँ सँगै है। 95को 6, 1 2 3। O come, let us worship and bow down. Let us kneel before the Lord our Maker. फेरि पनि 95को 6, फेरि पनि 95को 6।
आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
आओ दण्डवत गरौँ। हजुर हजुर, घुँडा ठेकौँ। हेर्नुहोस् त, पाठ त हामीले धेरै पढेका छौँ। बाइबल खाने प्रभुका योद्धाहरू पनि प्रशस्त हुनुहुन्छ। हामी सिक्दैछौँ, विशेष गरी म सिक्दैछु। तर जब जब आराधनाको सेवकाई भन्ने बित्तिकै चाहिँ सबैभन्दा पहिले हामी सबैले जानिरहेकै हो, उहाँले हामीलाई चुन्नुभयो। यूहन्ना 15:16 अनुसार नपल्टाउँ, पहिलो तिमोथी 1:15 अनुसार उहाँ साँच्चै हाम्रो पापलाई पखाल्नको लागि, हामी पापीहरूलाई बचाउनको लागि आउनुभयो। हुन त उहाँले सृष्टि गरिसके पछाडि पछुताउनु पनि भयो, किन मैले सृष्टि गरेँ नि भनेर धुलोबाट उठाएर जीवनको सास फुकिदिनु भयो। पछुताउनु भनेको चाहिँ यो पापको कारणले गर्दा उहाँले पछुताउनु भयो, उहाँको आज्ञा उल्लङ्घन भएकोले गर्दाखेरि। प्रिय हो, मलाई यो कुराले एकदमै पोल्छ। आफै आउनुभयो, एकमात्र पुत्रलाई यूहन्ना 3:16 अनुसार त सेक्रिफाइस गर्नुभयो अनि हामीलाई रिडिम गर्नुभयो। त्यस्तो भयानक दर्दबाट लाखौँ करोडौँ समय हामी विचलित हुनुपर्ने, हाम्रो आत्मा नमर्ने, जलिरहने अवस्थाबाट बचाउनु भयो, अलग्ग टिप्नुभयो। त्यति मात्र होइन, शान्तिले डोराउनु भयो यूहन्ना 14:27 अनुसार। त्यति मात्र होइन, उहाँले साँच्चै हामीलाई आफ्नो रगतले, आफ्नो रगत बहाएर, थुकाई कुटाई खाएर हामीलाई यस्तो मुक्ति दिनुभयो कि आज हामी कति धन्यवादी छौँ। हामी परमेश्वरका जन भएर छाती फुलाएर खुसी हुँदै ठुलो आवाजले परमेश्वरलाई धन्यवाद दिन आज हामी लालायित भएका छौँ। कति महान कुरो छ, यो सबैले जानेकै कुरा हो, वचनहरू पनि कण्ठस्थ हुन्छ। तर मुख्य कुरा जसले मलाई जहिल्यै पोलिरहन्थ्यो के हामी साँच्चै धन्यवाद दिनको लागि योग्यका छौँ त? यसले मलाई पोलिरहने। वचन भट्टाएका छौँ, वचन देखाएका छौँ, देख्छौँ, पढ्छौँ, तर साँच्चै के हामी धन्यवादको योग्यका छौँ त? के आरडी त धन्यवादको योग्यको छस् भन्ने कुराले मलाई जहिले पिरोल्थ्यो। र परमेश्वरलाई धन्यवाद दिन योग्यको लागि कस्तो हुनुपर्छ भन्ने कुरामा खोज्दै जाँदै गर्दाखेरि कतिपय ठाउँमा गिरिहाल्थेँ, म आफैलाई साँच्चै पापमा हराइहालेको पाइहाल्छु। अहिले पनि मैले बोल्दै गर्दा कतिपय पापहरू पसिरहेको हुन सक्छन्। यो कारणले जब जब धन्यवाद दिन आउँछौँ, कतिको हृदयभित्रैदेखि आराधना स्तुति चढाउने धन्यवाद दिने कुरा आउँछ, कतिपय हाम्रो रिपिटेसन हुन्छ। तर जे होस् परमेश्वरले त्यो ढुङ्गाको हृदयलाई चाहिँ साँच्चै मासुको हृदय दिनुभएको छ। कति महान परमेश्वर हुनुहुन्छ। त्यही पनि मैले अध्ययन गर्दै जाँदा मेरो मन मान्दैन थियो, त धन्यवाद दिने योग्यको छैनस्, तैँले के आज्ञा पालन गरेको छस् त, कतिपटक डुल्छस् त, कतिपटक त हराउँछस्, गिर्छस् त, आडी तैँले पश्चाताप गर अनि प्रभुको नजिक हो, अनि मात्रै तैँले मलाई चिन्छस्, मेरो नजिक हो, मेरो टिचिङलाई बुझ, सुन अनि प्र्याक्टिकल्ली ले अनि अनुभव गर, त्यस पछाडि मात्रै त योग्यको हुन्छस् भन्ने मेरो भित्र हृदयले भन्यो। मैले प्रार्थना गरेँ, प्रभु मसँग बोल्नुहोस्। प्रभु कसरी बोल्नु हुँदो रहेछ भन्ने अनुभव गर्न पाएँ। जब मान्छेले हामी मानव शरीरमा मानवीय गुणले भरेका हुन्छौँ अनि हामीले चाहिँ के गर्छौँ, मानवीय गुणहरू देखाइहाल्छौँ, चुकिहाल्छौँ। मृत्यु अवश्य छ, तर मृत्यु हुनुभन्दा अगाडि चाहिँ हामीले साँच्चै किन हामी प्रभुलाई पछ्याउनुपर्छ भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। विशेष गरी चाहिँ तपाईँहरू सबैजनाको प्रार्थनाको उत्तरले मेरो मम्मीको केसबाट मैले यो धेरै कुराहरू सिक्ने मौका पाएँ। आज उहाँ हुनुहुन्न, सबैजनाले प्रार्थना गरिदिनु भयो, हुन सक्नेसम्म हामीले प्रयास गऱ्यौँ, प्रभुले सुरक्षा दिनुभयो, तर उहाँको त्यो समय फुल टिप्ने आइसकेको रहेछ, लानुभयो। उहाँ प्रभुसँग हुनुहुन्छ, खुसी भएर हामीलाई धन्यवाद भनिरहनु भएको छ महसुस हुन्छ मलाई। र यो सेवकाईले यति भित्रबाट चाहिँ आराधना सेवाकाई कसरी चाहिँ गर्नुपर्ने रहेछ अनि स्तुति र आराधनाको विषयमा एकदमै गहन अध्ययन गर्ने क्रममा चाहिँ मैले साँच्चै फरक पाएँ। हामीले स्तुति गर्दा के हो स्तुति भन्ने कुरा हामीले कतिपय नबुझेको रहेछु। मैले चाहिँ अब हजुरहरूले बुझ्नुभएको होला आफ्नो आफ्नो ठाउँबाट, मैले चाहिँ नबुझेको रहेछु। स्तुति चाहिँ प्रभुको नामको बढाइ, उहाँको नामको वर्णन गर्नु चाहिँ स्तुति रहेछ भने आराधना चाहिँ महत्त्वपूर्ण रहेछ, जुन चाहिँ भित्र हृदयबाट प्रभुसँग प्रत्यक्ष बात गर्नु र उहाँलाई धन्यवाद चढाइरहनु चाहिँ त्यो रहेछ आराधना। यो शब्द केलाइले मलाई अत्यन्तै छोयो। अनि यो प्रवेश गर्दै गर्दाखेरि साँच्चै के आरडी त यो भित्र जान योग्य छस् त? यो भित्र प्रवेश गर्नु, यो पवित्र भवनभित्र छिर्नु को लागि पनि योग्यता चाहिँदो रहेछ। अनि के त योग्य छस् त? तैँले के धन्यवाद दिँदै आएको छस्? धन्यवाद दिँदै प्रवेश गरेको छस् कि गनगनाउँदै प्रवेश गरेको छस्? मर्कुस 5 भन्ने लेखिएको छ, त्यहाँ पढ्दै जाने हो भने 22-25 देखि यता हेर्दै जाने हो भने एउटा 12 वर्षको बच्चाको मृत्यु हुन्छ, सबैले मरिसकेको भन्छन्, तर प्रभुले जिलाउनु हुँदै गर्दाखेरिको अवस्थामा ऊ मरेकी छैन, सुतेकी छ भन्दै गर्दा त्यहाँनिर मौन गर्नेहरू प्रोफेसनल मौनरहरू थिए, प्रोफेसनल रुवाई गर्नेहरू थिए। के प्रोफेसनल रुवाई मात्रै छ कि तेरो धन्यवाद दिए प्रोफेसनल मात्रै हो कि साँच्चै हृदयबाट हो भन्ने प्रश्नले मलाई जहिले छु। अनि प्रोफेसनल होइन, साँच्चै रुनको निमित्त त हामी उहाँलाई चिन्नु पर्दो रहेछ, उहाँ को हुनुहुन्छ भन्ने कुरा एकदमै नजिकबाट चाहिँ हामीले निहाल्नु पर्दो रहेछ। अब हेर्नुहोस् त, हाम्रो बडालाई हामीले चिन्छौँ, हाम्रो दासहरूलाई हामी चिन्छौँ, मेरो मम्मीलाई मैले जति अरूले चिन्नुहुन्न, कतिले चिन्नुहुन्छ। उहाँको मृत्युमा तपाईँ खुसीको आँसु झार्नुभयो भयो, अथवा तपाईँ मौन गर्नुभयो, त्यो रियल मौर्निङ थियो। किनभने तपाईँ हामीले चिनेका थियौँ, जसलाई चिनेका थियौँ, हबक्कुक ब्रदरलाई सबैले चिनेका थियौँ, उहाँ को हुनुहुन्छ भन्ने भित्र हृदयबाट जसले बढी चिनेको छ नि त्यो बढी रोएको छ, जसले भित्रबाट चाहिँ उसलाई साँच्चै नजिकबाट देखेको छ, अगालो हबक्कुक गरेको छ, त्यो व्यक्तिलाई मात्रै स्पष्ट थाहा छ वास्तवमा हबक्कुक को थियो, को हुनुहुन्छ, को हुनुहुनेछ। त्यस्तै परमेश्वर पितालाई चाहिँ हामीले नजिकबाट हेर्न सक्यौँ, चिन्यौँ भने प्रभु कति भला हुनुहुन्छ। उहाँले उद्धार त गर्नुभयो, उद्धार गर्नुभयो भनेर घोकेर मात्रै भएन, पढेर मात्रै भएन, साँच्चै त्यो फिलिङ चाहिँ हुनुपर्दो रहेछ। अनि मात्रै त्यो फिलिङबाट चाहिँ हृदयबाट आएको आराधना हामीले चढाउन सक्दा रहेछ। अनि त्यो चाहिँ कसैले रोक्नै पर्दैन, यहाँबाट हामीले धन्यवाद चढाउनुहोस् न दाजुभाइ दिदीबहिनी भन्नै पर्दैन रहेछ भन्ने मैले महसुस गरेँ। जब त्यहाँ ग्याप हुन्छ तब त्यहाँ भित्र हामीले नचिनेका रहेछौँ भन्ने मैले महसुस गरेँ। जब चिने, किन दिदीबहिनी दाजुभाइ भाइहरू रुनुहुन्छ त? भित्र भक्कानी हुनुपर्छ, भक्कानो हुँदो रहेछ नजिकबाट चिनेको भएपछि। तसर्थ प्रभुको यो यत्रो उद्धार काम, महान कामलाई चाहिँ सम्झिँदै गर्दा पक्का पनि हामी भक्कानिन्छौँ, हाम्रो हृदय चाहिँ प्रफुल्लित हुन्छ र यो खुसी कति बेला बाँडौँ, कति बेला चाहिँ अरूलाई सुनाऊ, म जस्तै खुसी अरूलाई पनि बनाऊ भन्ने चाहिँ त्यो हृदयबाट चाहिँ आउँदो रहेछ। वास्तवमा आराधना त्यो रहेछ, न कि प्रभु हामीलाई बचाउनु भयो, रगत बगाउनु भयो, म शुद्ध भएँ, हिउँ जस्तै शुद्ध पारिदिनु भयो, शान्ति दिनुभयो, तसर्थ म तपाईँलाई धन्यवाद दिन्छु, त्यतिमा मात्रै सीमित होइन रहेछ। त्यो चाहिँ भित्रबाट आउनु पर्दो रहेछ। तसर्थ हामी गीत गाउँदै, भजन गाउँदै, हृदयबाट धन्यवाद दिँदै अल the time, जस्तो सुकै परिस्थिति किन नआओस्, हेर्नुहोस् त, त्यस्तो परिस्थितिमा पनि हामीले हबक्कुक जस्तै हामीले के गर्नुपर्छ, धन्यवाद प्रभुलाई दिन सक्नु पर्दो रहेछ। याकुब जस्तै धन्यवाद दिन सक्नु पर्दो रहेछ, जस्तो सुकै परिस्थितिमा पनि। हबक्कुक पढिदिनुहोस् त, हबक्कुक 13, हबक्कुक 3 आउनुहोस् त, हबक्कुक 3 को 17 र 18 पढिदिनुहोस् त ठुलो स्वरले।
चाहे नेभाराको रुख नफुलोस् र दाखका बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होऊन् र गोठहरूमा केही गाईबस्तु नरहुन्, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु।
हजुर, नलागोस्, जाओस्, हजुर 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 हजुर। हेर्नुहोस् त, त्यस्तो अवस्थामा पनि दाउद हृदयको मान्छे एकपटक पाप गरे, पछुताए, पश्चाताप गरे, हृदयको मान्छे बन्न सफल भए। यो भजन त त्यही त हो, दाउदले व्यक्त गरेको भजन। यता 100 मा मात्रै होइन, यता प्रत्येकमा, इभन 95मा, 95 को 1 हेर पढिदिनुहोस् त कसैले, 95 को 1मा पढिदिनुहोस् त, 95 को 1मा पढिदिनुहोस् त।
आओ हामी परमप्रभुका निम्ति गाउँ, हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दको स्वर निकालौँ।
गाउँ चट्टानका निम्ति हेर्नुहोस् त, what has been written here? के लेखिएको छ? Oh come, let us sing unto the Lord, let us make a joyful noise भनेको छ। यो शब्द मलाई साह्रै मनपर्छ, जोयफुल नोइज। कस्तो नोइज भन्नाले के भन्छ? हामी त हो हल्ला बाहिर सुन्छौँ नि, यहाँ साँच्चै बाइबल अनुसार जोयफुल नोइज भनेको चाहिँ के त भन्दाखेरि, जोयफुल भन्ने बित्तिकै हामीले थाहा पाउनुपर्छ कि ह्याप्पिनेस होइन है प्रिय। ह्याप्पिनेस र जोय भनेको चाहिँ फरक छन्। ह्याप्पिनेस भनेको चाहिँ एक्सटर्नल सोर्सबाट आउने कुरा हो। कसैले गिफ्ट दियो, thank you so much भनेर ठुलो आवाजले खुसी हुनु, बाउले छोराछोरीलाई केही दिँदाखेरिको अवस्थामा एकदमै उफ्रिएर आउनु चाहिँ त्यो के हो त? ह्याप्पिनेस हो। तर त्यो डिपेन्डेन्ट हुन्छ, सीमित समयको लागि मात्रै हुन्छ, दिन छोडेपछि फेरि हराउँछ। तर जोय चाहिँ एक्सटर्नल होइन, इन्टर्नल फोर्स हो, इन्टर्नल इमोसन हो, जुन चाहिँ भित्रबाट कसैले केही दिनु पर्दैन, मात्र परमेश्वरलाई बुझ्न सक्यो, परमेश्वरको इन्ड्युरिङ लाइफलाई, उहाँको लभलाई हामीले पत्ता लगाउन सक्यौँ र त्यो अनुभव गर्न सक्यौँ भने केही नहुँदा पनि सबै थोक भएको अनुभवमा ल्याउँछ। That is Joy. त्यो जोयबाट उठेको चाहिँ आवाज यहाँ सानोतिनो तरिकाले होइन, ठुलो आवाज निकालेर स्पष्ट तरिकाले सबैले आमिन गर्ने ढङ्गबाट प्रभुसँग डिरेक्टली कनेक्सन भएर मोसा जसरी फेस टु फेस बोल्थे, हिँड्थे, अनुभव गर्थे, त्यही ढङ्गको हामीसँग त्यो फिलिङ भयो भने चाहिँ अनि हामीले ठुलो आवाजले त्यो हृदयबाट उठेको धन्यवाद ओठमा भइकन हामीले चढाउन सक्दा रहेछौँ। हेर्नुहोस् त, वचनले भन्छ निदाउँदै गर्दाखेरि प्रभुले आशिष दिइरहनु भएको हुन्छ अरे, तर क्याच गर्नुपर्छ अरे। उँग्दै गर्दाखेरिको अवस्थामा प्रभुले आशिष बाँडेको हुनुहुन्छ अरे, त्यति बेला हामीले क्याच गर्नुपर्छ अरे। जब त्यो क्याच गरिएन अनि हामी फेरि त्यो छोडिएको भर्जिन जस्तै हुन्छौँ, 10 कन्यामा 5 कन्या छोडिए जस्तै हुन्छौँ भनेर बाइबलले भन्छ। तसर्थ हामीले चाहिँ आजको दिन चाहिँ अत्यन्तै त्यो सबै उहाँको उद्धारको कामलाई हामीले अनुभव गर्नै पर्छ, त्यसलाई चाहिँ हामीले सम्झिनै पर्छ, क्रुसमा टाँगिएको अवस्थालाई हामीले भित्रबाट बुझ्नै पर्छ।
तर के हामी धन्यवादी भएर प्रवेश गर्दैछौँ त? प्रवेश गर्दै गर्दा के हामीले हामीलाई चाहिँ स्वतन्त्र बनाएका छौँ त? के हाम्रो कामलाई प्राथमिकता दिइरहेका छौँ, पैसालाई प्राथमिकता दिइरहेका छौँ, रूपलाई प्राथमिकता दिइरहेका छौँ कि? तसर्थ सिएपी क्यापको आधारमा हामीले चाहिँ धन्यवाद चढाउनु पर्ने रहेछ। मैले बुझेँ सीको अर्थ चाहिँ क्यारेक्टर चाहिँ येशू ख्रिस्टको जस्तो उहाँको अनुसरण गर्नुपर्छ भनेर पहिलो कोरिन्थी 11:1 लेखिएको छ। पढिदिनुहोस् त कसैले। यो तरिकाले हामीले आराधना चढाउनको लागि तयार भएर आउनुपर्ने रहेछ। पहिलो कोरिन्थी 11:1 हेर्नुहोस् त।
जसरी म ख्रीष्टको देखासिकी गर्दछु, उसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्ने हो।
हजुर हजुर हेर्नुहोस् त। अनि ए को अर्थ चाहिँ हाम्रो attitude of gratitude. All the time हामीले जुनसुकै परिस्थितिमा पनि हामीले धन्यवाद दिनुपर्ने। हबक्कुकले जसरी धन्यवाद दिए, याकुबले जसरी धन्यवाद दिए, जोबले जसरी धन्यवाद दिए, अयुबले, त्यो ढङ्गबाट हामीले चाहिँ all the time we should be ready to thank for God. हामी जे गर्छौँ जस्तो अवस्था पनि हामीले परमेश्वरलाई धन्यवाद दिइरहेको हाम्रो के हुनुपर्दो रहेछ? एटिच्युड अफ ग्रेटिच्युड हुनुपर्दो रहेछ। त्यो छ कि छैन त? त्यो भयो भने हामी परमेश्वरको नजिक भएर धन्यवाद चढाउन सक्दा रहेछौँ। हेर्नुहोस् त, तसर्थ हाम्रो एटिच्युड अफ ग्रेटिच्युड चाहिँ कस्तो हुनुपर्दो रहेछ त? जति बेला पनि धन्यवाद दिइरहने, जस्तो परिस्थितिमा पनि हामीले धन्यवाद दिइरहने, हामीले सबै कुरा गुमाउनु परे तापनि धन्यवाद दिइरहने, हाम्रो त्यो एटिच्युड अफ ग्रेटिच्युड हुनुपर्दो रहेछ। संसारमा पनि धन्यवाद दिने व्यक्ति, आभार प्रकट गर्ने व्यक्ति प्यारो हुन्छ। प्रभुको प्यारो हुनको लागि, मान्छेको प्यारो होइन प्रिय, प्रभुको प्यारो हुन सक्नुपर्छ। प्रभुको प्यारो हुने बित्तिकै मानिसको त चेतना यो न 25:4 अनुसार, 4:25:9 अनुसार त आँखा खोलिँदै जान्छ। अन्धाको आँखा खोलिए जस्तै तरिकाले बिस्तारै खोलिँदै जान्छ। खोलिएपछि उसले पनि धन्यवाद राम्रो तरिकाले दिन सक्छ। तर हामी चाहिँ प्रभुलाई धन्यवाद दिने हुनुपर्छ, प्रभुसँग रहने, प्रभुलाई धन्यवाद दिइरहने हुनुपर्छ। पहिलो थेसलोनिकी पढिदिनुहोस् त, पहिलो थेसलोनिकी आउनुहोस् त, मलाई त्यस्तो लाग्छ। पहिलो थेसलोनिकी 5:5 पढिदिनुहोस् त। पहिलो थेसलोनिकी 5:15 पढिदिनुहोस् त।
होसियार, कसैले कसैलाई खराबीका बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर।
हजुर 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 हो। अब हेर्नुहोस् त, कसै कुनै पनि खराबी बिनाको हामी चाहिँ के हुनु पर्यो त? हाम्रो एटिच्युड अफ ग्रेटिच्युड हुनुपर्दछ। हाम्रो हृदय चाहिँ आनन्दले भरिएर चाहिँ अनि हाम्रो एटिच्युड अफ ग्रेटिच्युड चाहिँ परमेश्वरलाई धन्यवाद दिइरहने हुनुपर्दो रहेछ भनेर चाहिँ यहाँ के भन्छ, वचनले पनि भन्छ है। तसर्थ अनि सीको अर्थ, पीको अर्थ चाहिँ के हो भन्दाखेरि, पीको अर्थ चाहिँ पर्सनालिटी चाहिँ कस्तो हुनुपर्दछ त? पर्सनालिटी चाहिँ नि हामीले संसारिक कुरालाई चाहिँ चट्ट ड्रेस लगाएर, कोट लगाएर, प्यान्ट लगाएर होइन, अनि अब हरेक प्रकारको ज्वेलरीहरू लगाएर हामीले सिँगारेका छौँ कि ख्रिस्टलाई धारण गर्नु, ख्रिस्टलाई ओढ्नु भनेको छ। हेर्नुहोस् है, ख्रिस्टलाई हामीले ओढेपछि मात्रै हामी धन्यवादको के हुँदो रहेछौँ, धन्यवाद दिन योग्यका हुने रहेछौँ हामी। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा मैले बुझेँ, तपाईँले पढिदिन सक्नुहुन्छ। हुनुहोस् त, मलाई दया गरिकन यहाँनिर तपाईँको रोमी 13:13 होइन 14 पढिदिनुहोस्। रोमी 13:14 पढिदिनुहोस् त।
तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर।
हजुर हजुर, शरीरका लागि कुनै प्रबन्ध गर्ने होइन, हाम्रो पर्सनालिटी चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्दाखेरि प्रभुलाई हामीले धारण गरेको हुनु पर्यो, प्रभुलाई नै हामीले पहिरेको हुनु पर्यो। हेर्नुहोस् त, मत्ती 4:4 पढ्दै जाने भने हामीसँग समय छैन। त्यहाँनिर प्रभुको स्वभाव कस्तो छ भने एकदमै शैतानले आक्रमण गर्दै गर्दा, त्यहाँ परीक्षा लिँदै गर्दाखेरि 3-4 पटक परीक्षा लिँदै गर्दाखेरि कस्तो उहाँको उत्तर दिने शैलीबाटै हामी बुझ्न सक्छौँ कि हाम्रो व्यवहार, हाम्रो पर्सनालिटी, हाम्रो एटिच्युड अफ ग्रेटिच्युड कस्तो हुनुपर्छ भन्ने क्लियर छ होइन। शैतानले मन्दिरको टुप्पोमा लगेर त्यहाँबाट हम्फाल, यदि त को होस् भने प्रभुको जन हो भने र स्वर्गदूतहरू तेरो साथमा हुन्छन् भने ल उहाँहरूले हात थाप्छन्, तेरो खुट्टा भाँचिने छैन, हम्फाल त भन्दै गर्दाखेरि के होस् न, परीक्षा नलिनु भनेर कस्तो मजाले उत्तर दिनुभएको छ। 40 दिन 40 रात हामी एक रात भोको बस्दा कति गाह्रो हुन्छ। 40 दिन 40 रात भोको रहँदै गरेको प्रभु येशूलाई ढुङ्गा देखाएर यो ढुङ्गालाई के रोटी बनाऊ भन्दै गर्दाखेरि नसक्ने त होइन होला नि त, ह्युमन नेचर भएको भए त तुरुन्त बनाएर देखिस् भन्थ्यौँ होला। तर उहाँको नेचर, पर्सनालिटी, उहाँको एटिच्युड अफ ग्रेटिच्युड कस्तो त? मानिस रोटीले मात्र होइन, परमेश्वरको पवित्र वचन जुन मुखबाट निक्लेको हुन्छ त्यो प्रत्येक वचनले बाँच्दछ भने उत्तर दिने हेर्नुहोस् न तरिका, सारा टपमा लगेर यो सारा वैभव तेरो हातमा हुन्छ, तेरो जिम्मामा दिन्छु, तँ त्यसको मालिक राजा हुनेछस्, मलाई दण्डवत गर भन्दै गर्दा उहाँले परमेश्वरलाई मात्रै, पितालाई मात्रै, उहाँको आज्ञालाई मात्रै सम्झिनुभयो। प्रभुलाई, परमेश्वरलाई मात्रै दण्डवत गर्नु भनेर लेखिएको छ भनिकन प्रमाण दिएको कुरा। यो एटिच्युड अफ ग्रेटिच्युड, यो पर्सनालिटीले के गर्यो त भन्दाखेरि परमेश्वरसँग नजिक, प्रभु येशू ख्रिस्टलाई हामीले पहिल्यौँ भने नि त्यस्ता अन्य प्रकारका कुराहरूले हामीलाई छुँदैन। म पनि एक जमानामा निकै चिटिक्क परेर हिँड्ने व्यक्ति, ठुल्ठुलो सुन लाएर हिँड्ने व्यक्ति, मेरो इतिहास अझै पनि फेसबुक चलाउनै पर्छ मेरो जबको कारणले गर्दा। पहिला पहिलाको हेर्ने हो भने यसो भनेपछि कतिले त अब यो तँ बोल्दैछस् तेरो बारेमा म हेर्छु नि त भनेर खोज तलास गर्न सक्नुहुन्छ, हजुरको हातमा छ, प्रभु जान्नुहुन्छ सबै कुराहरू। त्यस्तो व्यक्तिलाई यसरी सम्हाल्नुभयो। पछि बुझ्दै गइसके पछाडि प्रभुलाई हामीले ओढ्यौँ भने नि यी सबै कुराहरू फिक्का हुँदो रहेछ। यदि यो क्याप लागेका छौँ भने हामी प्रशस्त मात्रामा ती वचनहरूलाई याद गरेर प्रभुको योगदान, प्रभुले गर्नुभएको उद्धार, प्रभुले गर्नुभएको लभलाई हामीले के गर्न सक्छौँ, अन्तस्करणबाट हामीले बुझ्न सक्छौँ र प्रभुलाई हृदयबाट धन्यवाद दिन सक्छौँ, होइन? अनि त्यो धन्यवाद दियाइ चाहिँ धूप जस्तो है माथि उभो उभो स्वर्गदूतसँग हुँदै कहाँ स्वर्गमा प्रवेश गर्ने गरी, होइन? हामीले वचन पढिरहेका छौँ, जानिरहेका छौँ, होइन? होला सायद प्रकाशको वाक्य, प्रकाश पाठको 8:4 होला, पढिदिनुहोस् त। त्यो ढङ्गबाट हामीले चढाउनु पर्दछ है, पढिदिनुहोस् त प्रकाश 8:4।
अनि स्वर्गदूतको हातबाट धूपको धुवाँ पवित्र जनहरूका प्रार्थनाहरूका साथमा उँभो उँभो उड्दै परमेश्वरको सामु गयो।
हजुर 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 हो, अनि मात्रै हाम्रो सुनवाई हुन्छ। नभए त परमेश्वरले के भन्नुभएको छ, यदि खोक्रोबाट धन्यवाद दियो भने त अनि मलाई आराधना चढायो भने त म त सुन्दिनँ पो भनेर सिधै पो भन्नुहुन्छ त। तसर्थ त्यो क्याप लाएर चाहिँ हामीले परमेश्वरको आराधना, परमेश्वरलाई धन्यवाद, होइन, हामीले चढाउन सक्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। हामीले त्यो बुझ्न जरुरी हुँदो रहेछ, होइन? यदि परमेश्वरले भन्नुभएको छ यो व्यर्थका कुरा त म त केही सुन्नेवाला छैन भनेर भन्नुभएको छ है। यहाँ आउनुहोस् त, मलाई लाग्छ अयुबको, आउनुहोस् त अयुबको पुस्तक, यति सकिहाले, हामीसँग समय गयो। अयुबको पुस्तक 35:13 पढिदिनुहोस् त कसैले। अयुबको पुस्तक 35:13।
निश्चय परमेश्वरले व्यर्थको कुरा सुन्नुहुने छैन।
निश्चय यति मात्रै है, यति भएपछि हामी बुझ्छौँ, होइन? सिधै उहाँले त के आमोस 5:21 र 22 हेर्ने भने अहिले समय छैन, सिधै उहाँले त म तेरो कुरा सुन्दिनँ नै भन्नुभएको छ। कस्तो कुरा मात्रै सुन्नुहुन्छ त? कस्तो धन्यवाद मात्रै उहाँले सुन्नुहुन्छ त? हाबेलको बारेमा हामीले पढिसक्यौँ, अब्राहमको बारेमा हामीले पढिसक्यौँ, कति घोकिरहने थाहा त पाइरहनु पर्यो। हेर्नुहोस् है, तसर्थ त्यो अब 10 जना मानिसमा चाहिँ एकजना मात्रै सबै उद्धार पाए, सबै निको भए, एकजना मात्रै फर्केर आएर धन्यवाद दिन सके, त्यो हामीले पढिसक्यौँ। हेर्नुहोस् न, होइन? अनि त्यो विधुईले दिएको जुन नभएकोबाट सबै थोक दिएको कुरा हामीले बुझिसकेका छौँ। भित्रबाट दिनु त पर्यो, तर त्यति मात्रै बुझेर भएन। साँच्चै के हामीले क्याप ओढेका छौँ त? We need to wear cap. अर्को भाषामा भन्यो भने क्याप सीको अर्थ क्राइस्टलाई बोकेको हुनुपर्छ, क्राइस्टलाई हृदयमा राखेको हुनुपर्छ। All the time we have to have Christ on our head. हाम्रो हेडमा क्राइस्ट हुनुपर्छ। एक्सन त्यही अनुसारको हुनुपर्दो रहेछ। अनि पर्फर्मेन्स त झन् प्रभुलाई पछ्याई पछ्याई उहाँको गुणलाई चाहिँ, डिभाइन क्वालिटीलाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ, समातेर पछ्याएर जानु पर्दो रहेछ। अनि प्रभुको दासहरू यहाँ उभिँदै गर्दाखेरि हामीलाई आनन्द आउनुपर्छ। अर्को कुरो, प्रभुको दासहरू प्रार्थना गरेर आउनुभएको हुन्छ। यहाँ कसैको के दान के दान हुन्छ, तर वचन चाहिँ परमेश्वरबाट आएको हो। त्यसलाई चाहिँ हामीले भजनसंग्रह 42 को 1-2 पद अनुसार हामीले हेर्ने हो भने त्यो तृष्णा भएको छ भने, भोक लागेको छ भने, जस्तोसुकै परिस्थितिमा पनि प्रभुका दासले सकि नसकी दिएको वचनहरू हृदयमा गढिन्छ। त्यो अनुसार हामी क्याप लाउन सफल हुँदो रहेछौँ अनि धन्यवाद जति बेला पनि दिन सक्ने हुँदो रहेछौँ।
तसर्थ फेरि हाम्रो पाठमा आएर हामी बन्द गर्छौँ। ल आउनुहोस् त फेरि एकपटक भजन सङ्ग्रह 95 को 6 आउनुहोस् त, यति मात्रै पढ्छौँ अनि हामी आराधना सेवकामा जान्छौँ है त।
आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
आओ दण्डवत गरौँ। हजुर हजुर। Yes, oh come, let us worship and bow down. Let us kneel before the Lord our Maker. प्रभुले आशिष दिएका हुन्। सबैलाई जय मसीह।
जवानी अभिलाषामा फसी गए म आज, पापी पनि आउँदैछु मण्डलीको माझ।
पापी पनि आउँदैछु मण्डलीको माझ। जवानी अभिलाषामा फसी गए म आज, पापी पनि आउँदैछु मण्डलीको माझ।
जवानी अभिलाषामा फसी गए म आज, पापी पनि आउँदैछु मण्डलीको माझ।
दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ।
दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ।
नहुनु टाढा नलुकाउ चेहरा, नहुनु टाढा नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन। यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन। नहुनु टाढा।
असल गोठालो यीशु हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा।
चलो येशू हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा।
असल गोठालो यीशु हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा।
असल गोठालो येशू हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा।
प्रभु बाहेक कोही
प्रभु बाहेक कोही छैन सहारा, प्रभु बाहेक कोही छैन सहारा।
प्रभु बाहेक कोही नहुनु
नहुनु टाढा नलुकाउ चेहरा, नहुनु टाढा नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन। यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन। नहुनु टाढा।
बितेका
दिनहरूमा तिमीलाई रुवाए पनि घोचिराख्ने काँडा हुन्न जस्तै भए पनि। बितेका दिनहरूमा तिमीलाई रुवाए पनि घोचिराख्ने काँडा हुन्न जस्तै भए पनि। जिन्दगीमा मेरो भन्नु प्रभु तिमी हौ नि,
जिन्दगीमा
मेरो भन्नु प्रभु तिमी हौ नि। नहुनु टाढा नलुकाउ चेहरा, नहुनु टाढा नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन। यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन। नहुनु टाढा।